The average of 5 consecutive numbers A, B, C, D and E is 48. Then what is the product of A and E? हैन, के भन्नु भन्दाखेरि A plus B plus C plus D हैन plus E divided by 5 हैन is equals to कति छ भन्दाखेरि 48 छ है। अब क्वेसनले एउटा यहाँ हिडन इन्फर्मेसन के दिएको छ थाहा छ तपाईलाई? यो पाँचवटा जुन नम्बर छ नि त्यो कन्सिक्युटिभ नम्बर छ क्या, बुझ्नुभयो? कन्सिक्युटिभ नम्बर भनेको के हो भन्दाखेरि यो ए एउटा नम्बर छ हैन, अब बी को कन्सिक्युटिभ नम्बर भनेको ए को कन्सिक्युटिभ नम्बर भनेको बी छ के हैन। अनि तपाईलाई थाहा छ बी भनेको यहाँ कन्सिक्युटिभ हुने बित्तिकै ए भन्दा एकले धेरै हुन्छ के, एकले धेरै हुन्छ ए भन्दा। भनेपछि हामीले बी को ठाउँमा मैले हैन, बी को ठाउँमा मैले ए प्लस 1 लेख्दा पनि हुन्छ मजाले के हैन, ए प्लस 1 लेख्दा पनि हुन्छ। सिमिलरली हैन, अब सीमा के, सी भनेको बी भन्दा एक धेरै, सी भनेको बी भन्दा एक धेरै, कन्सिक्युटिभ नम्बर भन्नेकै यही हो के। अब बी भनेको त हाम्रो ए प्लस 1 छ र त्योभन्दा एक धेरै भनेको त प्लस 1 अझै हुने भयो हैन, अथवा हामीले सिधै प्लस 2 लेखिदिँदा पनि भयो हैन, सिधै प्लस 2 लेखिदिउँ न हैन, सिधै प्लस 2। र सी को ठाउँमा के, सी भनेको बी प्लस 1 हो, ए, सी भनेको बी प्लस 1 हो भनेपछि बी प्लस 1 भनेपछि बी को भ्यालु त ए प्लस 2 हो, भनेपछि ए प्लस 3 लेख्दा ठ्याक्कै हुन्छ कि हैन। सिमिलरली अब डी को ठाउँमा ए प्लस 4 हैन, के अरे ई को ठाउँमा ए प्लस 4, 1 2 3 4 5 ठ्याक्कै भयो। अब डिभाइडेड बाई 5 को 5 हैन इक्वल टु 48 और हैन, अब 1 2 3 4 5 पाँचवटा ए हुने भयो र प्लस अब यो नम्बरहरूलाई जोड्ने, जस्तै 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 4 10, अनि 48 इन्टु 4, 48 के अरे यहाँ 5 राख्नु न, 48 हैन। अब हेर्नुहोस् 5 कमन आयो, 5 5 कटियो, त्यसपछि a plus 5 is equals to 48 हैन। यहाँबाट 5 कमन लिएको के, यहाँबाट 5 कमन लिए यहाँ 2 आउँछ हैन, ए यहाँबाट 5 कमन लिएको यहाँ 2 आयो हैन, र यो र यो काटिदिएको हैन। अब यहाँबाट के आयो भन्दाखेरि ए को भ्यालु कति आयो भन्नुहोस् त, 46 आयो नि, ए को भ्यालु 46 आयो हैन। र ई को भ्यालु कति आउँछ भन्दाखेरि E is equals to कति, एकछिन ल, E is equals to कति आयो भन्दाखेरि ए प्लस 4 छ है, E is equals to A plus 4 छ। अब ए को भ्यालु हाम्रो 46 आयो भने ई को भ्यालु कति आउँछ त भन्दाखेरि 46 प्लस 4 is equals to 50 हैन। अब हामीलाई क्वेसनले के फाइन्ड आउट गर्न भनेको छ भन्दाखेरि ए र ई को प्रडक्ट हैन, ए र ई को प्रडक्ट भनेको के हो भन्नुहोस् त, ए इन्टु ई। हाम्रो ए भनेको कति छ भन्दाखेरि 46 र ई भनेको 50। अब 46 इन्टु 50 कति हुन्छ भन्दाखेरि 2300 हैन, हाम्रो एन्सर 2300 हुनुभयो ए नम्बर है त। यो क्वेसनमा अरू त केही त्यस्तो कन्फ्युजिङ छैन। यो कुरा थाहा हुनु पऱ्यो भन्दाखेरि कन्सिक्युटिभ नम्बर के हो भन्दाखेरि कन्सिक्युटिभ नम्बर भनेको जसको डिफरेन्स बिट्विन 1 नै हुन्छ क्या। अब केही भनेको छैन भने 1 नै बुझ्नुपर्छ हामीले है त।